नमस्कार, आज हामी नेपालमा भएको जनआन्दोलनमा चाहिँ हामी आज छलफल गर्नेछौँ। नेपालमा जुन जेनजीद्वारा आन्दोलन भयो, कि त्यो एउटा सोसल मिडिया ब्यानको कारण मात्र भएको हो र कि त्यसको पछाडि त्योभन्दा अरू पनि कुनै कारणहरू थिए? यस्तो के भएको होला जसले गर्दा प्राइम मिनिस्टर हाम्रो ओली चाहिँ देश छोडेरै रिजाइन गरेर जानु परेको छ र नेपाली जनताहरूले त झोलेहरू तथा मन्त्रीहरूलाई पनि बाटोमा लखेटी लखेटी कुटेको भिडियोहरू पनि आइरहेको छ। यसै सन्दर्भमा आज हामी केही बेर छलफल गर्नेछौँ र यस लगायत भिडियोको अन्त्यसम्म भइदिनुहुन्छ होला भन्ने आग्रह गरेकी छु। सरकारले 4 सेप्टेम्बर 2025मा करिब 26वटा सामाजिक मिडिया प्लेटफर्महरूलाई प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। ती प्लेटफर्महरूले रजिस्ट्रेसन नगरेको भन्ने कारण चाहिँ खुलाएको थियो। फेसबुक, इन्स्टाग्राम ती समावेश गरेको थियो। यो कदम युवाहरूले अभिव्यक्ति स्वतन्त्रता र सूचना प्रवाहमाथि प्रहार गरेको रूपमा चाहिँ हेरेका थिए। तर यो मात्र कारण एकमात्र होइन यो हाम्रो जेनजीहरूको आन्दोलन भड्किनु। योभन्दा अगाडि राजनीतिमा भइरहेको भ्रष्टाचार र नेपोटिजम, युवा पुस्ताहरूले सरकारमा भ्रष्टाचार धेरै असन्तुष्टि व्यक्त गरेका थिए। मिडिया र सामाजिक सञ्जालबाट नेपो किड्स, नेपो बेबी जस्ता ट्रेन्डहरूले यो भावनालाई बल दिएको थियो। यसले गर्दा पनि उनीहरूको आगो चाहिँ अझै पनि भड्किरहेको थियो र यो चाहिँ सोसल मिडिया ब्यान्ड हुनु भनेको उनीहरूको यो रिसहरू लामो समयदेखि थियो। तर सामाजिक मिडिया प्रतिबन्ध जस्तो घटनाले दम तोड्ने अन्तिम बुँदा बनेर सडकमा उत्रिएका हुन्। अब चाहिँ पहिलो दिन, आन्दोलनको पहिलो दिन 8 अफ सेप्टेम्बरमा हामी हेर्न सक्छौँ, त्यसका रिपोर्ट अनुसार कम्तीमा 19 जना मान्छेहरूको मृत्यु भएको हो र 300 भन्दा धेरैजना घाइते भएको हुन्। किनभने हाम्रो अब ओली सरकारले चाहिँ सिधै तपाईँको गोली चलाउने आदेश दिएकाले सानाभन्दा सानो अब स्टुडेन्टहरू प्रोटेस्ट गर्न विथआउट एनी कुनै पनि तपाईँको हात हतियार नलिकन यत्तिकै रोडमा प्रोटेस्ट गर्न, आफ्नो विरोध जनाउन आएकोमा पनि हाम्रो जुन गभर्मेन्ट थियो होइन, उहाँले चाहिँ सिधै गोली बन्दुक हान्ने जुन एउटा आदेश दिनुभएको थियो, त्यसले गर्दा चाहिँ पहिलो दिन नै हाम्रो धेरैजना, 19 भन्दा धेरैजनाको मृत्यु भएको हो, जुन चाहिँ स्टुडेन्टहरू थियो। त्यो आक्रोशलाई अझै पनि बढाउने काम भयो। पछिल्लो रिपोर्टहरूले धेरै जिल्लाहरू सहित देशभरि मृत्यु हुने सङ्ख्या अझै बढिरहेको अनुमान लगाएको छ। अब जस्तो हेर्नु पर्दा मृतकको सङ्ख्या चाहिँ 30 भन्दा धेरै त्यही बेला पुगिसकेको थियो। त्यस लगायत 500 भन्दा धेरै घाइते छन् र कतिपयको त अहिलेसम्म खोजी नै भइरहेको छ, रिपोर्ट्सहरू आएको छैन। मान्छेहरू अब कतिपय हाम्रो परिवारजनबाट हामी हेर्न सक्छौँ, मेरो छोरा छोरी गुमाएको फर्किया छैन भन्दै हामी हाम्रो अब सोसल मिडियातिर हामी हेर्न सक्छौँ। त्यस्तो खबरहरू पनि दुःखद खबर आइरहेको छ। अहिलेसम्म मान्छेहरू भेटाएको पनि छैनौँ जुन चाहिँ त्यहाँ जेनजीको आन्दोलनमा गएकाहरू। त्यो चाहिँ एउटा धेरै नै दुःखद समाचार आइपुग्यो हो हामीसित चाहिँ। र त्यही रिसले गर्दा अब जुन चाहिँ सेकेन्ड डेको आन्दोलनमा पिएमलाई छोडेर जानु पर्यो, ओलीलाई छोडेर जानु पर्यो, अनि झोले तथा मन्त्रीहरूलाई रोडमा घिसारी घिसारी कुट्यो। अनि त्यसपछि तपाईँको जुन चाहिँ हाम्रो अदालतदेखि सिंहदरबारदेखि तपाईँको पार्लियामेन्टसम्म आगो लगाएको, त्यो भनेपछि त्यो हाम्रो निर्दोष जनताहरू मरेको रिस हो। त्यसो भए अब के निष्कर्ष हुन्छ त? को बन्छ होला हाम्रो नयाँ प्रधानमन्त्री नेपालमा? कि नेपालमा नि बङ्गलादेश जस्तो हाल हुने हो, त्यस्तै अवस्था हुने हो? जेनजीहरूले जुन मन पराएका अथवा एउटा नेपालमा भ्रष्ट नभएका हामीले एउटा सक्छौँ, त्यसमध्ये एउटा चाहिँ सुशीला कार्की अहिले सबभन्दा धेरै फिमेलमा एउटा फिमेल लिडर उहाँ चाहिँ हुनुहुन्छ। उहाँ प्रधानमन्त्री बन्नुभयो भने फर्स्ट फिमेल प्रधानमन्त्री नेपालको बन्नुहुन्छ र सबभन्दा अहिलेसम्म अगाडि नाम उहाँकै आइरहेछ, सुशीला कार्की। उहाँ चाहिँ पूर्व मुख्य न्यायाधीश, भ्रष्टाचार विरुद्ध आवाज उठाउने व्यक्ति। युवाहरू र आन्दोलनहरूले उनीलाई अन्तरिम प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेका छन्। एउटा उहाँ हुनुहुन्छ भने अर्को हाम्रो कुलमान घिसिङजी हुनुहुन्छ। उनलाई चाहिँ लाइटम्यान अफ नेपाल पनि भनिन्छ। केही जेनजी समूहहरूले उनलाई पनि समर्थन गरेका छन्। र हर्क साम्पाङ राई धरानका मेयर, लोकप्रिय कारणले गर्दा उहाँको पनि नाम आएको छ। र अर्को हाम्रो बालेन शाह हुनुहुन्छ। उहाँ चाहिँ अब यहाँ काठमाडौँका मेयर हुनुहुन्छ, निकै नै लोकप्रिय, जेनजीहरूका धेरै नै रुचाएको जेनजीहरूमा चाहिँ। तर उहाँ चाहिँ अहिले प्रधानमन्त्रीको नेतृत्व लिन चाहन खोजिराख्नु भएको छैन। त अब के कसो होला त्यो कारण, एकचोटि अब बालेन्द्र शाहबारे हामी चाहिँ हेरौँ।
शाहलाई प्रधानमन्त्री बन्नुपर्ने प्रमुख कारण जनताले भनेको जनताको विश्वास, उहाँको भ्रष्टाचार विरुद्ध छवि, जुन चाहिँ युवाहरूले उहाँलाई दिएको समर्थन हो, त्यो भनेको उहाँको नयाँ सोच, यङ जेनेरेसन र उहाँ इन्जिनियर पनि हुनुहुन्छ, पढे लेखेका हुनुहुन्छ भन्न खोजेको। यद्यपि उनी प्रधानमन्त्री भए मात्र सबै समस्या समाधान हुने कुनै ग्यारेन्टी छैन, तर पुरानो राजनीतिक संरचना भन्दा फरक तरिकाले देशलाई दिशा दिने सम्भावना उनीसँग छ। त्यो लिडरसिप क्वालिटिज भएकोले गर्दा हाम्रो अब जेन्जिजहरूले चाहिँ यहाँ मन पराइराख्नु भएको छ बालेन्द्र शाहलाई। तर समाचार अनुसार बालेन आफै यो भूमिका लिएर अघि बढ्न इच्छुक नभएको देखिन्छ। केही फ्रन्ट रनरहरूले उनीलाई समावेश गरेका भए पनि उनले आफू यसमा लाग्न नचाहने भन्ने कुरा आइरहेछ। बालेन शाहले सार्वजनिक रूपमा आफूले पूर्व न्यायाधीश सुशीला कार्कीलाई समर्थन गरेको भन्ने समाचार पनि आइरहेको छ। उहाँलाई चाहिँ अहिले प्रधानमन्त्री पोस्ट चाहिँ बस्न लिन मन छैन, केही कुराहरू छ। त्यसो भए के कुराहरू होला जसले गर्दा उहाँ चाहिँ बन्न चाहिराख्नु भएको छैन अहिले प्रधानमन्त्री? त्यसबारे हामी अब चाहिँ केही छलफल गरौँ, केही पोइन्ट्सहरू चाहिँ। नेपालमा प्रधानमन्त्री बन्न केही कानुनी बाटो चाहिन्छ। नेपालको संविधान 2072 अनुसार प्रधानमन्त्री बन्न संसदबाट बहुमत संसदको समर्थन चाहिन्छ। तर बालेन स्वतन्त्रता व्यक्ति हुनुहुन्छ। संरचना पुरानो पार्टीमै केन्द्रित छ। जस्तो हामी हेर्न सक्छौँ, संविधानले साह्रै शक्ति दलहरूलाई दिएको छ। चुनाव लड्न पनि दलकै प्रभाव चाहिन्छ। प्रधानमन्त्री बन्न पनि दलहरूकै गठबन्धन चाहिन्छ। गठबन्धनको सरकारहरू अथवा तपाईँको अब धेरै मत लिएर जितेर जानुपर्ने हुन्छ। बालेन भन्छन्, जबसम्म संविधानले पुरानै दलहरूलाई मात्र फाइदा दिने गरी खेल बनाएको छ, तबसम्म म प्रधानमन्त्री बन्ने छैन। त्यसो भए उहाँको हिसाबले हामी हेर्न सक्छौँ, जबसम्म संविधानको विघटन हुँदैन उहाँ चाहिँ प्रधानमन्त्री बन्दिन भन्ने उहाँको एउटा दृष्टिकोण हामी हेर्न सक्छौँ। त्यसो भए संशोधन किन चाहियो, विघटन हामीलाई किन चाहियो होला? केही बुँदाहरूमा हामी हेरौँ। अब यो हामीले बालेनको दृष्टिकोण हेऱ्यौँ, तर केही मेरो पोइन्ट अफ भ्यूमा केही मैले आफ्नो कुराहरू राख्न खोजिरहेको छु। कतै नै केही कुरा एकैपल्टमा चाहिँ मैले भन्दैन राइट वेमा सुधार हुन सक्छ। सुधार भनेको तपाईँको स्टेप वाइज र बिस्तारै अब जाने हो, होइन? 100% हामी केही कुरा सुरुमै सुधार गर्न सक्दैनौँ। केही कुरा नै बिस्तारै बिस्तारै नै एक पोजिटिभ वेमा जाने हो, पोजिटिभ डाइरेक्सनमा गएर सुधार हुने हो। उहाँ पिएममा बसेर, कुर्सीमा बसेर राम्रो काम गर्नुभयो भने र बिस्तारै सुधार गर्दै जानुभयो भने त्यस्तो पनि गर्दा हुन्थ्यो कि एउटा, किनभने हामीलाई एउटा यस्तो फसेको छ, यस्तो बेलामा, यस्तो कन्डिसनमा एउटा राम्रो ट्रस्टवर्थी लिडरसिप चाहिरहेको बेला चाहिँ अब म गर्दै गर्दिनँ भन्दा नि केही कुरा अब आफ्नो हातमा लिनु, होइन, अब मन पराएका छन् जनताहरूले, जेन्जिजहरूले, अनि बिस्तारै केही कुरा गर्दै जानु, सुधार गर्दै जानु एउटा राम्रो डाइरेक्सन हुन सक्थ्यो देशको लागि चाहिँ। र किनभने अहिले देशले, जनता र देशले उहाँलाई विश्वास गरेको अवस्था छ। उहाँभन्दा अरू अब त्यस्तो खासै रुचाएको अथवा विश्वास गरेको खासै नामहरू त्यति धेरै सुनिँदैन, हुन त छन् तर त्यति धेरै उहाँ जस्ता चाहिँ छैनन्। र एज अ उहाँ चाहिँ पढ लेखेका पनि हुनुहुन्छ, नयाँ नवयुवक पनि हुनुहुन्छ र उहाँको काम हामीले एज अ मेयर काठमाडौँमा जुन गर्नुभएको थियो, एज अ मेयर वर्क हामीले हेरिसकेका छौँ, जुन कि हामीले एकदम मन पराएका रुचाएका नेपाली जनताको काम छ। सो उहाँले एज अ पिएम बस्दै गुड इन्टेन्सनका साथ कुनै पनि काम गर्नुभयो भने मलाई लाग्दैन उहाँले त्यस्तो रिजल्ट चाहिँ नराम्रो आउला जस्तो छ। पक्कै पनि राम्रो रिजल्ट आउला, होइन? किनभने हामीले वर्स्ट सिनारियो हाम्रो देशको हेरिसकेका छौँ, कस्ता कस्ता अब नपढेकाले त देश चलाइरहेको थियो अहिलेसम्म भने उहाँ चाहिँ अफकोर्स इन्जिनियर हुनुहुन्छ, पढ लेखेका हुनुहुन्छ, त्यस्तो एकैचोटि गर्नै नसक्ने भनेर मलाई चाहिँ लाग्दैन। मैले राम्रै आशा बोकेकी छु र जेन्जिजहरूले पनि राम्रै आशा बोकेका छन् उहाँलाई यसो हेर्नु पर्यो भने। 84को चुनावको कुरा भइरहेछ, के थाहा अब मेरो पोइन्ट अफ भ्यूले मैले भन्न खोजेको है, इकोनोमिक क्राइसिस भएको बेला चाहिँ 84को चुनाव गर्नमा अलिकति सक्षम होला हो। ऋण मागेर अब त्यसपछि चुनाव गराउनु भनेको एउटा म बेस्ट अथवा बेटर अप्सन हेर्दिनँ। इफ बालेन दाई आएर राम्रो नेतृत्व गर्दै, लिडरसिप गर्दै देशमा ग्रोथ गर्न सक्नुभयो र त्यही हाम्रो अब जुन चाहिँ 84को चुनाव गराउने पैसा अरू डिफ्रेन्ट हस्पिटल, टिचिङ, जुन चाहिँ बेसिक निडहरू पनि कतिपय ठाउँमा पुग्न सकेका छैन हाम्रो नेपालमा, त्यहाँतिर इन्भेस्ट गर्यो भने हाम्रो देशको विकासको लागि त्यो एकदम राम्रो हुन्थ्यो। मलाई चाहिँ त्यस्तो लाग्यो हो मेरो पोइन्ट अफ भ्यूमा। बट अब हेरौँ हाम्रो फाइनल रिजल्ट के हुन्छ, पिएमको बन्ने हो। आफ्नो दृष्टिकोण मैले राखेकी छु र के कसो भएको छ त्यो लगायत नै मैले भिडियोहरूमा आफ्नो कुराहरू राखेकी छु। आजको भिडियोलाई यति नै गरौँ। तपाईँको के छ विचार कमेन्ट सेक्सनमा तपाईँले गएर लेख्न सक्नुहुन्छ। धन्यवाद। जय नेपाल।